पुरुषहरूमा हुने स्तन क्यान्सर पनि महिलाहरूमा भन्नेभन्दा फरक छैन। तपाईँको आफ्नै स्तनको साइजहरू ठुलो नहुने मात्रै हो होइन, तर स्तन त सबैकोमा हुन्छ होइन, स्तनको मुख सबैकोमै हुन्छ। पुरुषहरूमा पनि दुई तिनवटा कुरा स्तन बढ्ने एउटा खालको रोग गाइनाकोमास्टिया पनि हुन्छ, त्यो धेरै खालको मेडिसिनहरू औषधिहरूको प्रयोगको कारणले गर्दाखेरि बढ्ने पनि हुन्छ। पुरुषहरूमा पनि स्तन क्यान्सर हुन्छ। कति बेला थाहा पाउने भन्दा अघि मैले भने जस्तै तपाईँको स्तनमा गाँठा गुठी छ, डल्लोहरू छ, वेट बराबर छैन, एउटा स्तनमा ठुलो छ एउटा स्तनमा केही छैन भने विशेष गरी देखिने भनेको self examination is the very priority. Self examination भनेको तपाईँले तपाईँको स्तन आफैले जाँच गर्न सक्नु पर्यो। तपाईँले तपाईँको स्तनमा योभन्दा अगाडि 15 दिन अगाडि तपाईँको स्तनमा केही थिएन भने अहिले एक्कासी गाँठोहरू डल्लोहरू देखिएको छ भने त्यो पनि पुरुषहरूमा देखिने क्यान्सर हुनसक्छ। त्यसमा पनि रगतहरू बग्ने, पहेँलो पिपहरू बग्न सक्ने हुन्छ। तर विशेष गरी पुरुषहरूमा चाहिँ उमेर बढ्ने बेलामा पनि थोरै चाहिँ हाम्रो स्तनहरू बढ्न सक्ने हुन्छ। युवा अवस्थामा स्तन बढ्न सक्छ बच्चाहरूकोमा, तर त्यो स्तन बढ्दाखेरि दुइटै सही तरिकाले समान तरिकाले क्या स्तनहरू बढेका छन् कि छैनन् त्यो पनि ख्याल गर्नु पर्यो। एउटा स्तन एकदमै बढिरहने, एउटा स्तन चाहिँ जस्ताको तस्तै छ भने पनि हामीले चाहिँ त्यो चाहिँ क्यान्सरका लक्षणहरू हुनसक्छ। त्यही भएर महिला र पुरुषमा दुवैमा क्यान्सर चाहिँ स्तनको क्यान्सरका लक्षणहरू भनेका त्यही गाँठागुठी, डल्लो, स्तन चाहिँ भारी हुने, स्तनका साइजहरू बराबर नहुने, एउटा स्तन एउटा साइडमा स्तन एकदमै धेरै धेरैभन्दा धेरै बढिरहने र स्तनको साइडमा काखीहरूमा चाहिँ तपाईँको डल्लोहरू भेटिने भएको कारणले गर्दाखेरि पनि हामी जानुपर्ने हुन्छ र पुरुषहरूमा पनि स्तनको क्यान्सर हुनसक्छ। अनि यसको लागि चाहिँ तपाईँहरूले आफ्नो स्तन आफैले जाँच गर्नुपर्ने हुन्छ। र पुरुषहरूमा त विशेष गरी सबैले आफूलाई हेर्दाखेरि नै त्यसको चाहिँ छिटो थाहा हुने हुँदाखेरि सजिलो पनि छ पत्ता लगाउनको लागि चाहिँ। शारीरिक परिवर्तन हुँदाखेरि, युवा अवस्था हुँदाखेरि होइन स्तनका साइजहरू बढ्ने हुन्छ, तर सबै गाँठागुठी चाहिँ स्तनमा देखिएका क्यान्सर चाहिँ हुन्छन् भन्ने होइन, तर सबै जति देखिएका गाँठागुठी छन् नि त्यो चाहिँ क्यान्सर हुनसक्छ। त्यसको लागि चाहिँ आफू क्यान्सर छैन है भनेर ढुक्क हुनको लागि गाँठागुठी देखियो होइन, स्तनका मुन्टाहरूभित्र छिरेका छन्, पानी जस्ता पदार्थहरू बगेका छन् भने तपाईँहरू अस्पतालमा गएर चिकित्सकलाई भेट्नै पर्ने हुन्छ।